चित्त दुखाइ अब पर्सनल सोचमा फरक पर्छ जस्तो लाग्छ मलाई चाहिँ। कहिले पनि कसले कति पैसा लियो, पैसाको बारेमा बोल्नै मन लाग्दैन, किनभने म कहिले पनि चलचित्र पैसाको लागि काम गरेकै छैन। मैले आजसम्म लगभग 16-17वटा चलचित्र गरेँ होला, कुनैमा पनि मेरो यति हो, कति हो भ्यालु कति हुन्छ एउटा कलाकारको भन्ने मलाई थाहा छैन। कुन एक्सटेन्टसम्म कति धेरै हो र कति थोरै हो भन्ने नै मलाई थाहा छैन। त्यसले गर्दाखेरि कसले कति पाउँछ, कसले कति पाउँदैन, कसले कति पाउनु पर्ने हो, त्यो लिमिटेसन सायद तोकिएको छैन। किन म आफूलाई स्टार मान्दिनँ, किनभने म आफूलाई एउटा राम्रो कलाकार हुन ट्राई गर्छु। स्टार के हो भन्ने पनि मलाई थाहा छैन राम्रोसँग, को के स्टार, को कता स्टार, कसले दिन्छ यो ट्याग, किन दिन्छ, कसरी दिन्छ, त्यो मलाई थाहा छैन। सबैजनाको आफ्नो सोच होला, कसैलाई पैसाले स्टार बनाएको होला, कसैलाई अभिनयले स्टार बनाएको होला, के होला। तर मलाई चाहिँ अब अहिलेसम्म यो कति पारिश्रमिकको विषयमा चाहिँ म अहिलेसम्म तपाईँ जुनै पनि मेकरहरूलाई, मैले काम गरेको मेकरहरूलाई सोध्नु, मैले कहिले पनि पैसाको बारेमा डिमान्ड गरेको पनि छैन र मेरो यति उति हो भनेर भनेको पनि छैन। उहाँहरूको प्रस्ताव आउँदाखेरि पनि मैले पैसा यति हो है, ल यसरी काम गरौँ भनेर पनि भनेको छैन। अब उहाँहरूले कसैलाई धेरै पे गर्नुहुन्छ भने त्यो उहाँहरूको पर्सनल इन्ट्रेस्ट होला, कसैलाई अब डिजर्भिङ नै ठान्नु भएर नै गर्नुभयो होला अथवा के होला, त्यो मलाई त्यसको विषयमा चाहिँ मलाई थाहा छैन। तर मलाई जहाँसम्म लाग्छ केदार दाई आफैमा यति नै ट्यालेन्टेड, यति भर्सटाइल मान्छे हुनुहुन्छ, उहाँ त्यति डिजर्भ पनि गर्नुहुन्छ जस्तो पनि लाग्छ मलाई। र मैले आफू जति डिजर्भ गर्छु, मलाई जति पाउनुपर्ने हो त्यति मैले पाएको छु र म एकदम खुसी पनि छु जस्तो लाग्छ।